गर्ने मान्छेहरू चाहिँ विभिन्न रोग लागेर क्यान्सर, मुटु रोग, डायबिटिज, श्वास प्रश्वास रोगहरू लागेर चाहिँ मान्छेहरू मर्ने क्रम बढिरहेको अवस्था छ। नेपालमा चाहिँ अब सुर्तीजन्य पदार्थ धुवाको रूपमा लिने मान्छेहरू चाहिँ झन्डै 18% छन्, जुन चुरोट, बिडी र हुक्का, सिगारको रूपमा खान्छन्, 18% मान्छेहरूले खान्छन्। अब धुवाको रूपमा नहेरिकन खैनी, गुट्खा जुन काँचो सुर्तीहरू मुखमा हालेर खानेहरू चाहिँ 17.8%, त्यो पनि झन्डै 18% छ, 50-50 छ। धुवारहित र धुवासहितको खानेहरू चाहिँ झन्डै झन्डै 50-50 हाम्रो नेपालमा चाहिँ प्रचलन रहेको अवस्था छ। यो चाहिँ 15 वर्षभन्दा माथिका व्यक्तिहरूको अवस्था हो। हाम्रोमा चाहिँ साना साना किशोर किशोरी बालबालिकाहरू पनि खान्छन्, स्वास्थ्यमै काम गर्ने मान्छेहरू पनि खान्छन्, त्यो अवस्था छ। खास गरिकन हाम्रो फोकस भनेको चाहिँ स्कुलमा पढ्ने एडोलेसेन्टहरूको लागि हो। उनीहरूलाई चाहिँ कहिले पनि सुर्तीजन्य पदार्थ खान नसक्ने गरी, खान नहुने गरी चाहिँ उहाँहरूले कन्भिन्स गर्नुपर्ने अवस्था छ। उहाँहरूको अहिलेको डाटाको अवस्था हेर्ने हो भने अहिले भइरहेका 13 देखि 15 वर्षका विद्यार्थीहरूमा रिसर्च गर्दाखेरि 20.8% विद्यार्थीहरू चाहिँ धुम्रपान तथा सुर्तीजन्य पदार्थ युज गरेको अवस्था छ। अब हाम्रो मेडिकल स्टुडेन्टहरूमा पनि 22.4% मेडिकल स्टुडेन्टहरू चाहिँ धुम्रपान तथा सुर्तीजन्य पदार्थ सेवन गर्छन्। डेन्टल स्टुडेन्टहरूमा पनि हामीले सर्वे गरेका थियौँ, त्यसमा चाहिँ झन्डै 33% डेन्टल स्टुडेन्टहरू पनि धुम्रपान र सुर्तीजन्य पदार्थ सेवन गर्छन्। नर्सिङमा ज्यादै कम छ। नर्सिङमा चाहिँ महिलाहरू भएको हुनाले पनि होला उहाँहरूको चाहिँ 1.2% चाहिँ ले धुम्रपान सुर्ती सेवन गरेको अवस्था छ। त्यसै गरी अब यो पब्लिक प्लेसमा नखाने मान्छेहरू पनि अरूले खाएको धुम्रपानको धुवाले ग्रसित भएको अवस्था छ। धेरै मान्छेहरू चाहिँ सेकेन्ड ह्यान्ड स्मोकिङको कुरा पनि भयो। खाने मान्छेलाई मात्रै होइन, नखाने मान्छेलाई पनि यो सुर्तीजन्य पदार्थको धुवाले चाहिँ असर गरिरहेको छ। खाने मान्छेलाई नै जति अथवा सोभन्दा बढी चाहिँ असर गर्छ र त्यस्तै खालको रोगहरू लाग्दछ। हालसालैको रिसर्चले के भन्छ भने यो सिगरेटको बट्टाहरूको झन्डै 4732 टन सिगरेटको बट्टाहरू नेपालमा चाहिँ फोहोरको रूपमा चाहिँ आइराखेको हुन्छ। त्यो फोहोर हामीले देख्दैनौँ, बाटामा त फालेको एउटा दुइटा देख्छौँ, तर टोटल चाहिँ जम्मा गर्ने हो भने 4732 टन चाहिँ त्यो टोबाको प्याकेट्स र बट्टाहरूको फोहोर हुन्छ। त्यो चाहिँ अफ्रिकन 946वटा अफ्रिकन हात्तीको वेट बराबर हो भन्ने चाहिँ हालसालैको रिसर्चले देखाएको छ। त्यति फोहोर पनि हुँदो रहेछ। त्यो फोहोरमा पनि सुर्तीजन्य पदार्थको गन्धहरू आइरहेका हुन्छ होइन, त्यसले पनि असर गर्ने। अब अहिले रमेश सरले पनि भन्नुभयो, यसले चाहिँ विभिन्न खालको रोगहरू पनि लाग्छ होइन, रोग लाग्छ तर त्यसको उपचारहरू हाम्रो नेपाली जनताले व्यापक भार बेहोर्नु परिरहेको छ। हाम्रो नेपालीहरूले चाहिँ झन्डै 47 अरब 30 करोड रुपियाँ, 47 अरब 30 करोड रुपियाँ चाहिँ यो टोबाको कारणले लाग्ने रोगहरू, खास गरिकन मुटु रोग, क्यान्सर, मधुमेह, यो के भन्छ क्रोनिक रेस्पिरेटरी डिजिज भन्छौँ, दीर्घ श्वास प्रश्वास रोग, खास गरिकन सिओपिडी भनेर भन्छ यसलाई होइन, त्यो रोगहरूले चाहिँ मान्छेहरूलाई रोग लगाउने र मार्ने भइरहेको छ। र त्यसको लागि नेपालीहरूले 47 अरब 30 करोड वार्षिक रूपमा खर्च गरिराखेका छन्। यो टोबाकोबाट चाहिँ कति कर उठ्छ सरकारलाई भन्दाखेरि जम्मा 17 अरब। डेफिसिट 47 अरबमा 17 घटाउँदाखेरि 30 अरब रुपियाँ हाम्रो नेपालीहरू आउट अफ पकेट खर्च गरिराखेको अवस्था छ। सरकारले उठाउँछ 17 अरब, जनताले खर्च गर्छन् 47 अरब। घाटाको एक त मान्छेको ज्यान गइरहेको छ, अर्कोतिर पैसाको पनि। यसमा यो 47 अरब मध्ये चाहिँ 4 अरब 70 करोड चाहिँ नेपाल सरकारले खर्च गर्छ त्यो जनताहरूको लागि। 4 अरब 70 करोड सरकारले खर्च गर्छ, बाँकी 42 अरब 60 करोड चाहिँ जनताहरूको आफ्नै पकेटबाट खर्च गरेर उपचार गर्ने अब गरिरहेको अवस्था छ। झन्डै 90% चाहिँ जनताहरू आफैले, सरकारले 10%, जनताहरूले 90% चाहिँ खर्च गरिरहेको अवस्था छ। यो टोबाको चाहिँ अब यो अहिले मैले भनेको जस्तै यो मुटु रोग, क्यान्सर, डायबिटिज, मधुमेह भयो, यो दीर्घ श्वास प्रश्वास रोगहरूको एक नम्बरको रिस्क फ्याक्टर हो। जम्मा चारवटा रिस्क फ्याक्टर चाहिँ ग्लोबल्ली अहिले थुप्रै थुप्रै रिस्क फ्याक्टर छ। चारवटा रिस्क फ्याक्टरलाई चाहिँ यो नन कम्युनिकेबल डिजिजको रिस्क फ्याक्टरमा रिकग्नाइज गरिएको छ। Tobacco use, harmful use of alcohol, अनहेल्दी डाइट, फिजिकल इनएक्टिभिटी भनेर चारवटा मूल रूपमा, अरू पनि छन्, एयर पोल्युसनको कुराहरू पनि छ, मेन्टल हेल्थ पनि यो नन कम्युनिकेबल डिजिजको रिस्क फ्याक्टरको रूपमा आउँछ। र नम्बर 1 रिस्क फ्याक्टर भनेको चाहिँ टोबाको हो। टोबाकोले चाहिँ यो चारवटा डिजिज लगाएर मान्छे मार्नमा ठुलो रोल गरेको छ यो छ सातवटा रिस्क फ्याक्टरमध्ये।
धन्यवाद भन्न चाहेँ। यो समय सान्दर्भिक मे 31 विश्व धुम्रपान रहित दिवसको पूर्व सन्ध्यामा हामीले हाम्रो दायित्व, संस्थाको दायित्व, हामी सबैको दायित्वको रूपमा हामी यहाँ भेला भएका हौँ। डाटाहरूको कुराहरू हामी सुनिसक्यौँ। यसको जरो चाहिँ फ्याक्ट्री नै बन्द गर्ने हो, ठिक भन्नु साथीहरूले। फ्याक्ट्री बन्द गर्ने कुरामा कस्तो रहँदो रहेछ भने त्यसबाट अब ट्याक्स पनि आइरहेको रहेछ। अब यो ढाँट्ने कुरै भएन। अर्थ मन्त्रालयमा हामी गयौँ भने तपाईँहरू यो बिस्तारै बोल्नुहोस् भन्नुहुन्छ, त्यो ठिक पनि होला अहिलेको लागि। पछिको लागि हामीले गर्नु सक्ने, गर्नुपर्ने कुराहरू चाहिँ ऐन मार्फत पनि बिच एउटा व्यवस्था गर्नु सकिन्छ। मैले थोरै मात्रै यसको ऐनको कुराहरू गर्न चाहेँ। यो हाम्रो ऐन 2068मा आएको छ, सुर्तीजन्य पदार्थ नियन्त्रण नियामक ऐन 2068। त्यसमा चाहिँ के भनेको छ भने चेतावनीमूलक सन्देशहरू चाहिँ अब 90% गर्ने भनेर प्याकेटको 90% भनेको चुरोट खानुभन्दा खानु ठिक छैन, मान्छेले खाँदैन भन्ने हिसाबले त्यो अनिवार्य गराइएको छ। त्यसपछि बिक्री वितरणमा रोक लगाइएको छ। कसरी रोक लगाइएको छ भने 18 वर्ष मुनिका मानिसहरूलाई किन्न पाउँदैनन्, गर्भवती महिलाले किन्न नपाउने व्यवस्था गरिएको छ। सार्वजनिक स्थल भनेर परिभाषा गरिएका स्वास्थ्य संस्थाहरू, शिक्षण संस्थाहरू, वृद्धाश्रमहरू, अनाथालय, शिशु स्याहार केन्द्र, यी ठाउँहरूको 100 मिटरको दूरीमा यस्तो किसिमको बिक्री वितरण गर्न नपाइने भन्ने छ। र यसको गरेमा जरिवानाको व्यवस्था पनि छ। अब अहिले भन्नुभयो डाक्टर साहबहरूले खान्छन्, कर्मचारीले खान्छन्, यसमा पनि त्यसको जोहो गरिएको छ। कर्मचारी कसैले धुम्रपान गरेमा उनलाई विभागीय कार्यवाही गर्नको लागि प्रोसेस चाल्नुपर्छ भनेर लेखेको छ। प्रोसेस भनेको सुरुमा चेतावनी होला, त्यो ठाउँबाट उहाँलाई निकाल्ने होला, चेतावनी होला, मान्नु भएन भने अरू प्रोसेसहरू हुन्छ। त्यस कारण हामी दुईटै पक्षमा जानु पर्यो। यो सन्देशहरूमा पनि खान हुन्न भन्ने कुराहरू जानु पर्यो र गरेको यो उल्लङ्घन गरेको ठाउँमा पनि यो ऐनहरूलाई कार्यान्वयन गर्दै जानुपर्ने हाम्रो दायित्व छ। यो हामी सबैको दायित्व हो। हामी राज्यका सम्पूर्ण अङ्गहरू, सम्पूर्ण हामी जो जो छौँ सबैको दायित्व। त्यसमा पनि पत्रकार मिडियाका साथीहरूको विशेष अहम भूमिका रहन्छ। यो उहाँहरूको सानो एउटा प्रयासले देशभरिका मानिसहरूमा यो सन्देश पुग्न सक्छ, यो झकझगाउन सक्छ, सन्देश थाहा भएको हुनसक्छ, फेरि झकझगाउनु हुनसक्छ। त्यसले गर्दा मान्छेले डिसिजन गर्छ कि अब नखाउँ भन्ने पनि धेरै राम्रो कुरा रहन्छ। हामीले राज्यले क्यान्सर रोगको लागि उपचारको लागि पैसा दिएका छौँ, अब मुटु रोगको लागि कुरा छ, स्ट्रोक भयो भनेको यसको यो हुनै नदिन पर्यो भने यो पैसाले धेरै ठुलो उपलब्धिहरू हुनसक्छ, हाम्रो आयु बढ्न सक्छ। 70 वर्षबाट हामीले टार्गेट जो बनाएका छौँ, एसडिजीमा हामीले टार्गेट माथि लगेका छौँ, त्यसलाई यो हामी दुईटै पक्षमा लाग्नु पर्ने हुन्छ। उपचार पनि गर्नु पर्यो, तर प्रिभेन्सनको कुरामा, सन्देश प्रवाह गर्ने कुरामा यहाँहरूको अहम भूमिका रहने हुनाले मैले यो जो आयोजक हुनुहुन्छ जनस्वास्थ्य सङ्घ नेपाल र निर्देशनालय, स्वास्थ्य निर्देशनालय प्रदेश विशेष धन्यवाद दिन चाहन्छु र स्वास्थ्य विभाग, स्वास्थ्य जनसङ्ख्या मन्त्रालय, हामी सबै त्यसमा एकदम दृढ भएर लाग्नेछौँ।
धुम्रपान रहित दिवस मनाउने क्रममा यो वर्ष 2019मा टोबाको एन्ड लङ हेल्थ नाराको साथ विश्व स्वास्थ्य दिवस नेपालमा पनि हामी मनाउँदैछौँ। नेपाल जनस्वास्थ्य सङ्घको आयोजना भएको यस कार्यक्रममा यो कार्यक्रमको उद्देश्य बारेमा प्रकाश पार्ने क्रममा म अगाडि आएको छु। सुर्तीजन्य पदार्थ मा 4000 किसिमका रासायनिक पदार्थ हुन्छ। त्यसमध्ये पनि 400 अत्यन्त हानिकारक हुन्छ र 40 प्रकारका यसमा रहेका रसायनहरू स्वास्थ्यको लागि र विशेष गरेर क्यान्सर गराउने खालको रसायनहरू रहेको हुन्छ। यसले विश्वभरिमा अहिलेको फिगर हेर्ने हो भने धेरै मानिसहरूको मृत्यु र रोगमा कारकको रूपमा रहेको छ। करिब 70 लाख मानिसहरू प्रत्येक दिन विश्वभरिमा यही सुर्तीजन्य पदार्थको प्रयोगबाट भएका खराब कारणले चाहिँ मृत्यु भएको छ। क्यान्सर, मुटुको रोगहरू लगायत विभिन्न समस्याको सहयोगी कारकको रूपमा सुर्तीजन्य पदार्थ रहेको छ। एउटा मृत्यु मात्रै रहेको छ होइन, यसले साथसाथमा विभिन्न खालका रोग लगाएर हाम्रो सीमित स्रोत साधन भएको हाम्रो जस्तो देशहरूमा यो समस्या धेरै बढी छ र हामीलाई हरियो सागपात, पौष्टिक खाना खानुपर्ने खर्च हामी सुर्तीजन्य पदार्थमा प्रयोग गर्दै जाँदा हामी स्वास्थ्य कमजोर भएको छ। त्यो सन्दर्भमा यो विषयमा सबैलाई जानकारी होस्। यो भनेको रोकथाम योग्य कुरा हो, सुर्ती खानै पर्छ भन्ने छैन। जसबाट फाइदै हुन्न त्यो खाएर कसैलाई पनि फाइदा हुन्न, रोग ल्याउँछ, मृत्यु हुन्छ।
यो विश्वभरि नै यो आज 31 मेमा धुम्रपानको लागि अब यो एउटा ठुलो स्वास्थ्य समस्या, एउटा ठुलो समस्या संसारभरि नै रहेको र यसको रोकथाम गर्न सकिने, यसमा सबैको हातोमालो गऱ्यो भने यसले चाहिँ भविष्यमा एउटा संसारलाई नै एउटा राम्रो एउटा स्वस्थ समाज बनाउन सकिने र हरेक देशको नागरिकहरू स्वस्थ रहन सक्ने उद्देश्यले यो एउटा जागरण गर्ने हिसाबले चाहिँ विश्व स्वास्थ्य सङ्गठनबाट नै यो हरेक देशमा यो अभियानको रूपमा चाहिँ यो दिवस मनाउने गरेको छ। हामीले पूर्व सन्ध्यामा यहाँलाई राखेको कारण के हो भने यो यहाँको मिडियाबाट आज र भोलिको दिनमा सबै ठाउँमा यसको कभरेज बढीभन्दा बढी कभरेज होस् भन्ने पनि हो र यो आजै मात्र गरेर पनि हुँदैन, हामी चाहिँ निरन्तर रूपमा गरिराख्नुपर्ने हुन्छ। यो एक दिनको एक्टिभिटीले हामी चाहिँ यसलाई चाहिँ यो त धेरै जस्तो मान्छेको व्यवहारसँग यो व्यवहारको कारणले हुनेलाई पनि हामीले चाहिँ भएको कारणले यसलाई चाहिँ एक त हामीले चाहिँ जो चुरोट सुर्ती खान्छन् उनीहरूलाई चाहिँ अब त्यो छुटकारा कसरी ल्याउने भन्ने पनि एउटा हुन्छ होइन। र अर्को यो यसको रोकथाम, यसलाई चाहिँ नियन्त्रण गर्ने कुराहरू हुन्छ। धेरै पहिलेको वक्ताहरूबाट खास गरेर हाम्रो यसैमा धेरै लामो समयसँग काम गरिराख्नु भएको बद्री खड्काजीले धेरै यहाँसँग डाटा दिइसक्नु भएको छ। यसको समस्याहरू कति यो धुम्रपानको कारणबाट यो कति स्वास्थ्यमा समस्या आउने रहेछ, यसको इकोनोमिक बर्डन पनि त्यत्तिकै छ। यसको डाइरेक्ट र इन्डाइरेक्ट कस्ट एउटा युकेको एउटा रिसर्च संस्थाले गरेको आज म बिहान हेर्दै थिएँ, झन्डै 500 बिलियन, 500 बिलियन भनेको सायद 5 खरब डलर, 5 खरब डलर भनेको कति हुन्छ अब यहाँ आफै बुझा, 5 खरब डलर प्रति वर्ष चाहिँ यो यसबाट चाहिँ लस भइरहेको छ भनौँ न, त्यो किसिमको चाहिँ लस भएको छ। हाम्रो देशमा पनि यसको कारण हेर्ने हो भने हामी त्यति डेप्थमा स्टडी गरेका छैनौँ। त्यसको डाइरेक्ट इन्डाइरेक्ट यो डिसेबिलिटी लाइफ एडजस्टेड लस भन्छ, त्यो डेली हामीले चाहिँ गर्ने हो भने यसको त हामीकहाँ पनि ठुलो प्रभाव परेको समस्या छ। यसले चाहिँ ठुलो चाहिँ आर्थिक रूपमा पनि धेरै लस भएको छ र स्वास्थ्यको हिसाबले त कुरै छैन, जो पहिले डाटामा यहाँले चाहिँ थाहा पाइसक्नु भएको छ। अब यसमा आज हामीले किन हो त भने वास्तवमा जनस्वास्थ्य सङ्घ, अब नेपाल जनस्वास्थ्य सङ्घले एक त हामी त प्रोफेसनल अर्गनाइजेसन हो हाम्रो, खास गरेर हामी प्रोफेसनलका हकहितका कुरा गर्छौँ र हामी खास गरेर जनताको स्वास्थ्यसँग पनि यो पब्लिक हेल्थका जति पनि इस्युजहरू छन्, पब्लिक हेल्थका जति पनि समस्याहरू छन् त्यसलाई उजागर गर्ने पनि जनस्वास्थ्य सङ्घको पनि एउटा दायित्व हामीले चाहिँ महसुस गर्छौँ। त्यसले यो एउटा मेजर एउटा हेल्थ रिस्क फ्याक्टर यो भएको कारणले यसमा हामीले चाहिँ यो कार्यक्रमहरू हामीले खास गरेर स्वास्थ्य निर्देशालय प्रदेश नम्बर 3 हेटौँडाको सहयोगमा उहाँहरूले आर्थिक सहयोग गर्नुभएको छ, उहाँहरूको सहयोगमा हामीले यो कार्यक्रम गर्दैछौँ। भोलिको दिनमा पनि हामीले चाहिँ यो खास गरेर पब्लिक हेल्थको स्टुडेन्टहरूलाई बोलाएर 16वटा कलेजको स्टुडेन्टहरूलाई बोलाएर हामी चाहिँ उहाँहरूलाई चाहिँ के ओरिएन्टेसन गर्छौँ र स्कुलहरूमा उहाँहरूलाई हामी स्कुलहरूमा चाहिँ यो धन्य 26वटा स्कुलहरूमा हामी चाहिँ यो मावि स्कुल काठमाडौँको स्कुलहरूमा पठाउँछौँ। र यतिले मात्र हुँदैन, हामी के चाहन्छौँ भने अब पहिले त म मिडियाकै ग्रुपको यो सबै यो अभियानमा यो चाहिँ एउटा पुण्य कार्यक्रम हाम्रो अहिले नै सबभन्दा पहिले म धन्यवाद दिन चाहन्छु हाम्रो सामाजिक अभियन्ता मारासिनी सर होइन, उहाँले एकदम राम्रो त्यो धेरै गीतको माध्यमबाट पनि प्रस्तुति गर्नुभएको छ होइन। यसको समस्याहरू, यस्तो अभियन्ताहरू हामी सबै हुनुपर्छ। आफ्नो घरमा हामी हरेक व्यक्तिले आफ्नो घरको हरेक बच्चादेखि खास गरी अहिले चाहिँ टिनेजर्स खास हेर्ने हो भने एडोलेसेन्स ग्रुपहरू अहिले विद्यार्थीहरू धेरै चुरोटको सेवन चाहिँ अहिलेदेखि नै भएको छन् होइन। उनीहरूको स्वास्थ्यमा कति नकारात्मक असर पर्छ यसको त पहिले रमेश सरले धेरै कुरा हाम्रो व्यवस्थापन महाशाखाका निर्देशकज्यू पनि हुनुहुन्छ, उहाँ हाम्रो नेफामा उहाँ लामो समयदेखि हामीलाई सहयोग गरिराख्नु भएको छ सरले, र उहाँले धेरै कुराहरू यसको चाहिँ यसको कुनै फाइदा छैन, यसको घाटै घाटा छ भन्ने यसको हाम्रो देशको लागि, समाजको लागि र व्यक्तिको लागि, हरेक परिवारकै लागि ठुलो यसले चाहिँ समस्या ल्याइरहेको छ। त्यसले चाहिँ हामी हरेकले एक त आफ्नो परिवारमा, एक नम्बरमा परिवारमा पनि हरेकले कुनै पनि व्यक्तिलाई चाहिँ आफ्नो यो धुम्रपान सेवन गर्छन् भने यो कुलतबाट हटाउनको लागि हामी सबैको दायित्व, हरेक नागरिकको दायित्व, म यो रूपमा हामी रिक्वेस्ट गर्छौँ। दोस्रो, अब हामी जति पनि अब अभियन्ताहरू छन्, सामाजिक अभियन्ता, उहाँहरूको ठुलो हुन्छ, खास गरी समुदायलाई नै एउटा हामी हुन त अब सकिँदैन भन्ने कुरा पनि नसकिने कुरा केही पनि छैन, आज नसकिएला 20औँ वर्ष 30औँ वर्षपछि एउटा उद्देश्य चाहिँ हाम्रो के हो भने टोबाको फ्री सोसाइटी कमिटी भनौँ, टोबाको फ्री कमिटी या इन्स्टिट्युसन, अहिले संस्था आफ्नो आफ्नो संस्थामा टोबाको फ्री त्यो इनिसिएटिभ हरेकले ल्याउन सकिन्छ। आफ्नो आफ्नो संस्थामा वास्तवमा धुम्रपान अहिले हुन्छ हाम्रो कुनै पनि सङ्घ संस्थामा यो अहिले पहिले बद्री सरको प्रेजेन्टेसनमा यहाँले थाहा पाइसक्नुभयो, झन्डै 12वटा हामी चाहिँ ठाउँमा चाहिँ धुम्रपान सेवन गर्न हाम्रो निषेधित गरेको छ कानुनले, होइन, सार्वजनिक स्थानहरूमा भने हामी घरभित्र पनि गर्न पाइँदैन, घरमा आफ्नो घरमा पनि गर्नु हुँदैन, त्यो चाहिँ रोक्नु, त्यो हाम्रो अधिकार हो। घरमा पनि अर्को किन इन्डोर पल्युसन हेर्नुहोस् न, त्यसले पेसिभ स्मोकिङको जो कुरा छ इन्डोर पल्युसन हुन्छ। इन्डोर पल्युसन भयो भने त त्यो त धेरै बेरसम्म त्यो कोठामा त्यो धुवाँ त्यो चाहिँ टक्सिक हो नि, त्यो त टक्सिक, त्यहाँ त धेरै रसायन हानिकारक रसायनहरू छन्, त्यो त हाम्रो घरभित्र धुवामा रहिरहेका हुन्छ। हाम्रो काठमाडौँ जस्तो ठाउँमा भन्ने हो भने त त्यो कहिले कति दिनसम्म त्यो इन्डोर पल्युसन त्यो भित्र त्यो धुवाँ रहिरहेका हुन्छ। हेर्नुहोस् न, त्यसले चाहिँ हामी जो पनि त्यहाँ जान्छ, होटलहरूमा भन्नुहोस् न, होटलहरूमा हामी चिया खान जान्छौँ, नास्ता खान जान्छौँ, त्यो धेरै बेरसम्म त्यो धुवाँ चाहिँ त्यहाँ रहिरहेका हुन्छ। त्यसको स्मेल त हुन त नखाने मान्छेलाई स्मेल त्यसको कस्तो आउँछ हेर्नुहोस् न। हामी त्यो खाएको मान्छे पछि गयो भनेपछि हामी त्यो कोठै छोडेर जानुपर्ने त्यस्तो स्मेल हामीलाई आउँछ, तर उसलाई थाहा हुँदैन। हेर्नुहोस् न, त्यति त्यसको चाहिँ त्यो रसायनहरू जो छ त्यो कति टक्सिक छ भन्ने त्यसले बुझिन्छ। त्यसले चाहिँ हरेकको दायित्व छ र मिडियाहरूको चाहिँ ठुलो दायित्व छ। मलाई यहाँलाई चाहिँ हामीले आज किन राखेको हो भने मिडिया यहाँले चाहिँ हामी चाहिँ के रिक्वेस्ट गर्छौँ भने आज त यहाँले कभरेज गर्नु नै हुन्छ, भोलिको दिनलाई यसलाई चाहिँ विशेष रूपमा कभरेज गरिदिनुहुन्छ हाम्रो रिक्वेस्ट। र भोलि मात्र होइन, यसलाई रेगुलर रूपमा यहाँले जहाँ पनि देख्यो, यहाँहरूसँग त जहिले पनि यो क्यामेरा छ होइन, जहाँ पनि त्यो देख्नुहुन्छ सिनारियो जो 12वटा ठाउँमा चाहिँ निषेधित क्षेत्र छ, अरू पनि यो कानुनको हिसाबले या कुनै एकदम तपाईँले सेन्सिटिभ इस्यु देख्नुभयो यसको भनेपछि त्यो फोटो खिचेर तपाईँले चाहिँ मिडियामा ल्याइदिनुहोस् न वास्तवमा, त्यो यहाँलाई हाम्रो रिक्वेस्ट हो। र जनस्वास्थ्य सङ्घले पनि हामी के चाहन्छौँ भने अब एक दुईवटा यो अब स्वास्थ्य मन्त्रालयसँग पनि हामी कुरा गर्न गइरहेका छौँ,